सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दा यसबारे केही तथ्याङ्कहरू सुरुमा भन्न चाहन्छु। जस्तै नेपालमा तथ्याङ्कले देखाए अनुसार लगभग 21 लाख परिवारहरू यसमा भूमिहीन छन्, मान्छेहरू भनेर नागरिक भनौँ। त्यसरी 1,58,000 मुद्दाहरू चाहिँ यससँग सम्बन्धित दर्ता भएको छ। यसको केही सकारात्मक पक्ष छ। सकारात्मक पक्षमा सामाजिक न्यायको प्रवर्धनको चर्चा गरेको छ। संविधानको धारा 40, 42 अनुसार जुन कुरा सम्बन्धित छ, कानुनी वैधताको कुरा गरेको छ। यसमा धारा 25 सम्पत्तिको हक, धारा 37 आवासको हक र धारा 40 दलितहरूको हकको बारेमा चर्चा गरिएको छ। सहरीकरणको व्यवस्थापनको उद्देश्य राखिएको छ। भूमिहीनहरूको स्पष्ट परिभाषाको पनि चर्चा गरिएको छ। यो र सार्वजनिक जग्गाको उपयोगको बारेमा सकारात्मक पक्षहरू हामी हेर्न सक्छौँ। तर यसको केही नकारात्मक र चुनौतीपूर्ण पक्षहरू पनि रहेको छ। जस्तै भारतमा यस्तै फरेस्ट एक्ट 2006 ले आदिवासीहरू र वन क्षेत्रमा बसोबास गर्ने जनताका लागि भूमिको अधिकार सुनिश्चित गरेको छ। भारतमा भूमि सुधार कार्य राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपमा त्यो इमान्दारिता रहेन र अहिले आएर ठुलो चुनौती भएको छ। त्यसमा सजग रहनलाई म यो प्रस्ताव लिएर आउने सम्बन्धित साझेदारहरूलाई सूचित गराउन चाहन्छु। ब्राजिलमा पनि ल्यान्डलेस वर्कर्स मुभमेन्ट भनेर मार्फत भूमिहीनहरूलाई कृषि प्रयोगको लागि जमिन दिइएको छ, तर त्यसमा पनि अहिले आएर समस्या भइराखेको छ। साउथ अफ्रिकामा यहाँ ल्यान्ड रिफर्म प्रोग्राम भनेर लिएर आइयो, ऐतिहासिक अन्याय सच्याउने प्रयास गरिएको छ, तर परिणाम अल्मलिएको छ। त्यसैले यो राष्ट्रहरू कुन जोखिममा पुगे, कसरी पुगे भनेर पनि अध्ययन गरेर त्यो जोखिममा तपाईँहरू हामीहरू नपरौँ भनेर त्यो सजगताको लागि पनि। अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ, तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ। आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो 2/3, त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि। अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ। र यो म अर्को आशंकाको धरातल जोड्न चाहन्छु। जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ। र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन यो उसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि, त त्यता त कुनै ध्यान छैन। र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनै पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य समय सक्यो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ। त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य समय सक्यो।
धन्यवाद।